मोरल प्रिन्सिपलतिर, जस्टिसतिर यहीसँगै फोकस छ नि त, नयाँ कुरा आएकै छैन। हो, यो कन्सेप्टलाई फोकस गरेर पनि तपाईँहरू चाहिँ पछि गएर चाहिँ त्यो आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि के गर्ने के नगर्ने भनेर है। त्यो भएर मलाई यो कुरा तपाईँहरूलाई जानकारी दिएँ। अब उसको जोन रल्सको है, उसको थ्योरी अफ जस्टिस भएपछि त सिम्पल कुरा चाहिँ उसको जस्टिसको बारेमा होला बुक भनेर, यसमा समस्या भएन, यसमा सोच्नै परेन तपाईँले अरू कुरा। जब उसको बुक नै थ्योरी अफ जस्टिसको बारेमा छ, उसको अभियसली उसको टार्गेट के हुन्छ त, जस्टिस भनेको के हो, जस्टिसलाई कसरी डेलिभर गर्ने, त्यही कुरासँग सम्बन्धित हुन्छ, त्यो त भइहाल्यो। अब त्यसो अलिकति अगाडि जाउँ, उसको चाहिँ न्यायका दुईवटा सिद्धान्त उसको है, न्यायका कतिवटा त दुईवटा सिद्धान्त छ उसको। त्यो एउटा भनेको चाहिँ आधारभूत स्वतन्त्रताका लागि समान अधिकारको सिद्धान्त छ उसको। अर्को भनेको चाहिँ the difference principal, दुईटा सिद्धान्त छ। त्यो दुईटा सिद्धान्तमा अब दुईटा सिद्धान्त मध्ये के के कुरा भन्छ भन्ने कुरा हो, हामीले चाहिँ त्यो कुरा जान्नु पर्यो। ओके, अब दुईटा सिद्धान्तको कुरा गरौँ। त्यहाँ चाहिँ एउटा सिद्धान्त छ चाहिँ आधारभूत स्वतन्त्रताको, advocated for the equal right, सबैलाई के हुनु पर्यो त, इक्वल राइट हुनु पर्यो, बेसिक लिबर्टी हुनु पर्यो, फ्रिडम हुनु पर्यो सबैलाई भनेर भनेको, अधिकार चाहिँ समान हुनु पर्यो, फरक फरक हुनु भएन भनेको। अब डिफरेन्स प्रिन्सिपलले के भन्छ भन्ने हो, यो त के अरे अधिकारको समानताको सिद्धान्त थियो, इक्वल राइटको कुरा गर्यो यसले, बेसिक राइटको कुरा गर्यो। भन्नुको मतलब एभ्री इन्डिभिजुअलले चाहिँ, हरेक मान्छेले चाहिँ के हुनुपर्छ त, इक्वल बेसिक राइट र लिबर्टी चाहिँ पाउनै पर्छ क्या। सामान्यतया उसलाई जे जे अधिकार हो त्यो समान तरिकाले अरूले पाएको हिसाबले पाउनुपर्छ, प्लस त्यसको साथसाथै उसलाई चाहिँ लिबर्टी पनि दिनुपर्छ भन्छ एउटा प्रिन्सिपलले। यसको दुईटा प्रिन्सिपल आउन सक्छ है कहिलेकाहीँ, त्यो चाहिँ याद गर्नु होला। अनि त्यसको साथसाथै यसले के कुरा पनि गर्छ भनेपछि अर्को प्रिन्सिपल the difference प्रिन्सिपलमा, भिन्नताको प्रिन्सिपलमा उसले के भन्छ भने चाहिँ inequality benefits the least advantage. यो भन्नुको मतलब के हो भने यो सोसाइटी यसले के बिलिभ गर्छ भने यो मान्छेले, जोन राउल्स भन्ने मान्छेले, सोसाइटीमा धेरै किसिमका असमानताहरू छन्, there are various inequalities in society, अर्थात् various inequalities exist in society भन्छ उसले। सोसाइटीमा धेरै किसिमका त्यो अनइक्वल कन्डिसनहरू, इनइक्वल कन्डिसनहरू छन्। त्यो अनइक्वल सोसाइटीलाई अर्थात् त्यो इक्वल नभएको सोसाइटीलाई हामी चाहिँ अब त्यसलाई एरेन्ज गर्नुपर्छ एउटा वेमा भन्छन् क्या। त्यो भएर चाहिँ there must be fair treatment भन्छ, fair equality of the opportunity सबैको लागि भन्ने कुरा गर्छन्। यो दुईटा प्रिन्सिपल है, एउटा बुकको कुरा भयो अनि त्यो प्रिन्सिपल मात्रै लेखेँ मैले, यति भनेपछि तपाईँले सम्झिनै पर्ने हुन्छ दुईवटा प्रिन्सिपल के रहेछन् भनेर। प्लस अब अरू कुराहरू के रहेछ हेरौँ अलिकति। अब उनको अर्को आर्ग्यु भनेको चाहिँ सोसियल एन्ड इकोनोमिक इनइक्वालिटी है, सामाजिक तथा आर्थिक असमानताहरू यसरी संरचित हुनपर्छ अथवा तिनीहरूको स्ट्रक्चर यसरी बन्नुपर्छ कि the most disadvantage member of the society must be benefited. भन्नुको मतलब सोसाइटीमा उसले इनइक्वालिटी छन् भन्यो, अब त्यति मात्र होइन, उसले के भन्यो भने त्यो असमानताहरूलाई सल्भ गर्नको लागि सोसाइटीको स्ट्रक्चर, समाजको एउटा स्ट्रक्चर, समाजको संरचना कस्तो हुनपर्छ भने सबैभन्दा कम एडभान्टेज भएका मान्छेहरू हुन्छ नि, सबैभन्दा कम एडभान्टेज भनेको जसले चाहिँ अपर्च्युनिटी पनि पाएका छैनन्, अवसर पनि पाएका छैनन्, जो चाहिँ राज्य सत्तामा आउन सकेका छैनन्, राज्यको एउटा दायराभित्र कभर हुन सकेका छैनन्, सबै राज्यले दिएका हक अधिकारहरू एक्सेस गर्न सकिरहेका छैनन्, अर्थात् they are disadvantage in every way like education, health or even इम्प्लोइमेन्टको कुरा भयो, जस्तो जस्तालाई सबै कुराहरूमा उनीहरूले चाहिँ पछाडि परेका छन् भने हो योहरूलाई बेनिफिट हुने गरी यो ग्रुपलाई अर्थात् जो समावेशी गर्न पर्ने ग्रुप छ त्यो ग्रुपलाई बेनिफिट हुने गरी हामीले पोलिसी बनाउन पर्छ, हामीले नियम बनाउन पर्छ भन्छ। त्यो कुरा भयो। ओके, यहाँनिर टिपाउनु हो अलिकति। प्लस उनको यो कुरा पनि के रहेछ त भनेपछि social structure for disadvantage है, यति कुरा गर्दो रहेछ। ओके, अलिकति अगाडि जाउँ। फ्रान्सिस जिने है, कसैलाई एकदम बोर भइरहेको छ भने भन्नुहोस् है, तपाईँहरू एकदम बोर भइरहेको छ सर गाह्रो भयो अनि भने भन्नु होला है सर एउटा क्वेसन छ विधिशास्त्र, यो विधिशास्त्र सार एकदम एकदम मैले भनिनँ यो विधिशास्त्र भनेको तपाईँको च्याप्टरभरिकै तपाईँले आज अब आजदेखि होइन लिगल फिल्डकै तपाईँले जति च्याप्टर पढ्नुहुन्छ त्यतिको चाहिँ गाह्रो सब्जेक्ट हो। ल एकछिन अलिकति तपाईँहरूलाई म्यान मेकअप गरौँ, भन्नुहोस् क्वेसन भन्नुहोस् रतिश सर। तपाईँले ह्यान्ड रेज गर्नुभएको छ, मैले तपाईँलाई अथोरिटी दिउँ है त, ल भन्नुहोस् त।
सर, एउटा कुरा थियो, जस्तै सरले अघि जस्तै विभिन्न जस्तै आर्बिट्ररीको कुराहरू भन्नुभयो नि यहाँ क्यान्ट जुरिस्टको विषयमा मोरल प्रिन्सिपल अनि अब्जेक्टिभ रिजनहरू, हुन त हजुरले एक्सप्लेन गर्नुभएको बुझ्न त बुझेँ होइन, तर पनि कुनै कुनै बेलामा जस्तै अस्ति अस्ति हजुरले एक्सप्लेन गर्नुभएको थियो नि कुनै कुनै अब उदाहरणहरू दिएर यस्तो संसदमा यस्तो हुन्छ, फलानु देशको यस्तो, अनि त्यो बेला अलिक पिक्चर कोर्न सजिलो हुन्थ्यो बुझ्न। त्यस्तै कुनै कुनै यो गाह्रो गाह्रो कुरा आउँदाखेरि या कुनै कुनै टर्महरू त्यो कुन देशमा यस्तो प्र्याक्टिस छ या कस्तो किसिमको अहिले भइरहेको हो कि कस्तो कहिले भएको थियो, त्यस्तो भयो भने अलिक फिगर आउट गर्न राम्रो हुन्थ्यो कि जस्तो लाग्छ सर, कस्तो हो?
ओके ओके एकदम मैले बुझेँ, मैले पोइन्ट तपाईँले भन्नुभएको कुरा बुझेँ। ओके हुन्छ, त्यो कुरा गर्छौँ हामी भएको कुराहरूमा। तर यो कुराहरू एकदम कस्तो छ भने यो जुरिस्ट चाहिँ अलि अप्ठ्यारो छ, अप्ठ्यारो छ। अब तपाईँहरूलाई के अप्ठ्यारो लाग्छ भन्ने कुरा पनि हो एउटा त, र अर्को कुरा भनेको एउटा कुरा के चाहिँ दिमागमा राख्नुहोस् भने यो आजको कन्डिसन होइन नि, यो मतलब बिसीको कन्डिसनको, यसलाई चाहिँ ठ्याक्कै रिलेट गर्ने सोसाइटी छैन। हामी ठ्याक्कै जस्तो पोजिटिभ स्कुल्स अफ ल आयो भने म तपाईँलाई एकदम रिलेट गर्छु, किनभने त्यो अहिलेको सोसाइटीमा एक्जिस्ट छ इभन है, जस्तो पोजिटिभको, रियलिस्टको, मार्क्सिस्टको अनि सोसियोलोजिकलको र हिस्टोरिकलको पनि इभन। तर यो नेचुरल भनेको त्यस्तो स्कुल हो जसको चाहिँ यो यसको यति हिस्ट्री छ, यति बेसी पछाडि चलेको छ कि त्यति बेलाको अलि इमेजिनै गर्न गाह्रो हुन्छ। अब यसले भनेको मेन जिस्ट चाहिँ है, मेन जिस्ट चाहिँ हामीले हेरिरहेछौँ है, त्यो कुरा चाहिँ हामीले गरिरहेछौँ, जो जो कुरालाई चाहिँ हामीले के अरे फिगर आउट गरिरहेछौँ। जस्तो जोन रावलको अगाडि एकचोटि भन्नुभएको थियो, यो जुरिस्टहरूको चाहिँ हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ के हो भने यसले यस्तो भन्दो रहेछ भनेर। र अहिले नै मैले भने नि तपाईँहरू don't make pressure, pressure लाउँदै नलाउनुहोस्, जस्ट यति बुझ्नुहोस् कि मैले जति पढाएको छु त्यति कुरालाई सुन्नुहोस् मात्रै, सम्झिनुहोस् मात्रै, तपाईँले याद गर्ने नै होइन, अहिले तपाईँको टाइम याद गर्ने नै होइन, तपाईँ सक्नै हुँदैन याद गर्नुभयो भने। यही जुरिस्ट बारम्बार दोहोरिन्छन् कि अब हाम्रो हरेक च्याप्टरमा यही जुरिस्ट दोहोरिन्छ हरेक च्याप्टरमा, त्यो भएर मैले डिटेलमा पढाइरहेको छु, नभए म यति डिटेलमा जाँदिनँ थिएँ। त्यसको लागि मैले बेस बनाएर मैले यो च्याप्टर पढाइरहेको छु, मतलब मैले अरू 8वटा च्याप्टरलाई चाहिँ बेस बनाउने गरी पढाइरहेको छु, आठवटा च्याप्टरलाई पनि छुने कोसिसले गरिरहेको छु। त्यो भएर चाहिँ त्यति धेरै प्रेसर, चिलमा पढ्नुहोस्, आनन्दले पढ्नुहोस्, एक ठिक छ सुनिदिउँ, यसले कराउँदैछ, यसको काम कराउने हो, हामी सुनिदिउँ न भन्नुहोस्, सुन्नुहोस्, सक्यो। अहिलेलाई फर्स्ट काम भनेको तपाईँको त्यही हो। यदि घरमा अलिकति पढ्नुभयो भने चाहिँ अलिकति केही आइडिया हुनसक्छ, नभए चाहिँ त्यही हो। मैले भने नि जुरिस्प्रुडेन्स भनेको सबैभन्दा अप्ठ्यारो सब्जेक्ट हो, तपाईँहरू त भर्खर छिर्दै हुनुहुन्छ हेर्नुहोस्। यतिसम्मको मैले सुनेको रेकर्ड छ कि जुरिस्प्रुडेन्समा त्यो एक दुईजना दुई तिनजना पास हुन्छन् त्यो टर्मिनल इक्जामहरूमा, इभन बोर्ड इक्जाममा पनि। भनेपछि कति अप्ठ्यारो सब्जेक्ट होला एकचोटि बुझ्नुहोस् त। एलएलएममा फेरि त्यो बिएलएलबी होइन, एलएलबी होइन, इन्ट्रान्स होइन, त्यो एउटा फेज पार गरिसकेका मान्छेहरूमा पनि त्यो लेभलमा फेल हुने सब्जेक्ट हो नि त यो त, यति गाह्रो सब्जेक्ट हो नि। त्यति गाह्रो सब्जेक्ट पढ्दा त तपाईँहरू सुरुमा हुँदा त तपाईँहरूलाई त त्यही फलामकै चिउरा चबाए जस्तै हो नि, कि त भगवान् आएर हामीलाई दैविक शक्ति दिनु पर्यो त्यो चिउरा चबाउनलाई, नभए त त्यही हो दाँत भाँचिन्छ। त्यो भएर धेरै कडा टोक्ने कोसिस गर्ने होइन, चबाएँ भने चबाएँ जस्तो गर्ने हो अहिले तपाईँहरूले है, त्यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ओके त्यो भयो।
हेलो सर,
हजुर
अब यो सबै कुराहरूको सारांश बुझ्दाखेरि, हेलो,
हजुर हजुर सुनिरहेछौँ सुनिरहेछौँ।
मैले चाहिँ अब के देखेँ भने यो सबै कुराहरू यो हाम्रो भूतपूर्व हाम्रो एन्सेस्टरहरूले जति पनि कुरा भने अब हामीले चाहिँ के गरी बुझ्नु पर्यो भने मैले चाहिँ के सोचेको छु भने यो कानुन भनेको न्याय दिन हो, अधिकार दिन हो, दायित्व वहन गर्नको लागि प्रेरित गर्न हो। अनि त्यहाँबाट यो चाहिँ प्राचीन उसँग सम्बन्धित छ। यिनीहरू सबै कुराहरू यो आफूलाई जे जे आउँछ त्यो सबै एउटा प्याकेज बनाएर सबैकोमा जुन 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 जुलुस आए पनि त्यसकोमा हानिदिँदाखेरि केही न केही हदसम्म मिल्छ भन्ने मेरो भनाइ हो।
ठिक छ, जसरी जसरी गर्न सक्नुहुन्छ त्यसरी गर्नुहोस्। अहिले जसलाई जे दिमागमा आइडिया आउँछ।
सर, जोन रल्स एकचोटि रिपिट गरिदिनु न, जोन रल्सको।
हुन्छ सर, हुन्छ, मैले हेरिरहेको छु तपाईँको म्यासेज पनि म हेरेर हुन्छु। तपाईँ एकदम तपाईँले चार पाँचचोटि म्यासेज गरिसक्नु भएको छ, बट एकचोटि गरे पनि म गर्छु, दुईचोटि गरेपछि त मलाई लाग्छ कि इमर्जेन्सी हो भन्ने हुन्छ, सो म गर्छु तपाईँहरूलाई चाहिँ। म त्यही कुरामा थिएँ, तर तपाईँहरूलाई म्युट गर्दै थिएँ म खासमा। ल ठिक छ, अब तपाईँहरूलाई म्युट गरौँ। तपाईँहरूलाई जे जसरी पढ्न मन लाग्छ आजभोलि त्यसरी नै पढ्नुहोस् है। तपाईँले उहाँ सरले भने जस्तो गर्नुभए पनि हुन्छ है, उहाँ सरले भन्नुभएको कुरा पनि एकदम ठिक छ, उहाँले भन्नुभएको छ जस्तो आफ्नो एउटा कन्सेप्ट बनाउनुहोस् र त्यसलाई चाहिँ त्यसमा ढालिदिनुहोस्। जस्तो तपाईँ चाहिँ फर्स्ट कन्सेप्ट के बनाउनुहोस् भने जस्तो कानुन न्यायका लागि हो, कानुनमा मोरालिटी हुनुपर्छ, नैतिकता हुनुपर्छ है, कानुनमा जस्टिस हुनुपर्छ, फ्रिडम हुनुपर्छ, फेयरनेस हुनुपर्छ, इक्वालिटी हुनुपर्छ, लिबर्टी हुनुपर्छ है, कानुनमा रिजन हुनुपर्छ, लजिक हुनुपर्छ, इन्डिभिजुअललाई हेरिनुपर्छ, जेनरल will हुनुपर्छ, कानुनमा सोभरेन मान्छे हुनुपर्छ, सोभरेनिटीको कुरा छ, जेनरल will थ्योरीको कुरा छ, यो सबै कुरा हुनुपर्छ। यो सबै कुरा केले भन्छ भने त्यो नेचुरल स्कुल्स अफ लले भन्छ भने त्यता थन्काइदिनुहोस् भन्नुभएको छ है। त्यो हिसाबमा पनि गर्नुहोस्, अहिलेलाई केही छैन, त्यो पनि गर्न सकियो। ओके, त्यो कुरा भयो। ल म अलिकति अगाडि गएँ। जोन राउल्सलाई फेरि भन्नुहोस् भनेर मलाई भन्नुभएको छ, सो त्यसलाई अलिकति डिल गरौँ। जोन राउल्सले के कुरा गर्छन् भने थ्योरी अफ जस्टिसको कुरा, उनको बुक भनेको थ्योरी अफ जस्टिस, त्यो बुकमा सबैभन्दा मेन कन्सेप्ट भनेको फेयरनेस अफ सोसियल इन्स्टिट्युसन है, उन चाहिँ एकदम फेयर हुनपर्छ, निष्पक्ष हुनपर्छ भन्छन्। दुईटा मेन प्रिन्सिपलको कुरा गर्छन्, त्यो भनेको चाहिँ एउटा इक्वल राइटको principle, equal right with basic liberty, अर्को भनेको चाहिँ डिफरेन्सको प्रिन्सिपल, दुईटा प्रिन्सिपल हो। र उनले अर्को एउटा उनको मेन कुरा के हो भने सोसाइटीमा लहरू त्यस्तो किसिमले बन्नपर्छ, किनभने सोसाइटीमा आर्थिक असमानताहरू छन्, सामाजिक तथा आर्थिक राजनीतिक सबै किसिमका असमानताहरू छन्। त्यसलाई ट्याकल गर्नलाई चाहिँ सोसाइटीमा जो मोस्ट डिसएडभान्टेज ग्रुप हुन्छ नि, मोस्ट डिसएडभान्टेज भनेको चाहिँ जो चाहिँ एउटा राज्यको लेभलमा पुगेको छैन, हो त्यो ग्रुप अफ सोसाइटीलाई फाइदा हुने गरी चाहिँ त्यो सोसियल स्ट्रक्चरहरू, सोसियल लजहरू बनाउनु पर्छ भन्छ। त्यो भयो। ओके, अब अलिकति अगाडि जाउँ है, यसलाई चाहिँ आज सघाउनै पर्छ जसरी पनि। फ्रान्सिस जिनी, योतिर जाउँ। यसको धेरै कुरा छैन तपाईँहरूले पढ्नुपर्ने। मैले यसको सर्ट नाम लेखेँ है, यति मात्रै लेखेँ, यति मात्रै लेखेँ भने तपाईँहरू बुझ्नु होला। अब यसले के कुरा गर्छ भन्ने कुरातिर, यसले चाहिँ जस्तो सुरुमा के भन्छ भने चाहिँ उसले चाहिँ एउटा कानुनको स्थिरता र अपरिवर्तनीयता भनेको त परिवर्तन नहुने कुरामा आलोचना गरे। उसले चाहिँ यो दुईटा कुरामा आलोचना गरे र यसलाई अद्वितीय र परिवर्तनीय रूपमा चाहिँ परिवर्तन गरे। भन्नुको मतलब यसले के भन्यो भने ल should be realistic, अर्थात् law should be relativistic, not static or immutable. अब यो भनेको यस्तो कुरालाई चाहिँ बरु जोड्न सकिन्छ तपाईँले भनेको इक्जाम्पलहरू जस्तोसँग। जस्तो यो भनेको के हो भने हेर्नुहोस्, ल जहिले पनि के हुनुपर्छ भने त्यो परिवर्तनीय हुनुपर्छ। The concept that deals with law, law is universal and law is stable, law is static, त्यो भनेको चाहिँ टोटल्ली रङ कन्सेप्ट हो। किनभने जस्तो नेपालकै हेर्नुहोस् न, 2004 सालमा एउटा ल थियो, हो कि होइन? हामीसँग एउटा, अर्थात् हामीसँग राणा समयमा एउटा ल थियो, राणा कालमा, राणा पिरियडमा। अनि हामीसँग 2017 पछि एउटा अर्को नयाँ ल आयो, त्यो पनि ल नै हो। सोसाइटी फरक थियो, ल फरक थियो। र सिम्पल कुरा त्यो पनि धेरै भयो भने मानौ हेर्नुहोस्, योभन्दा 20 वर्ष अगाडि हाम्रो सोसाइटीमा दुईटा तिनवटा बिहे गर्ने कानुनै थियो भने अहिले छैन। भनेपछि ल यो के भयो त? चेन्ज अफ ल, सोसाइटीमा ल चेन्ज भयो है। ल चेन्ज भएको कारणले गर्दा नै यस्तो कुराहरू आयो। यो कुरालाई चाहिँ हामीले एनालाइज गर्नु पर्यो। यही कुरा उनले भनेको कुरा। So law is not static, यो कुरा चाहिँ टिपिहाल्न पर्यो तपाईँहरूलाई अब यसको। ल नट यति भयो भने चाहिँ अब अर्को कुरा त तपाईँ आफै पनि बुझ्नुहुन्छ, त्यो मलाई समस्या हुन्छ जस्तो लागेन। ओके, यसको एउटा कुरा यो भयो, एकदम इम्पोर्टेन्ट एउटा कुरा यो भयो यसको। अनि त्यसपछि अरू कुरा गरौँ अब। जस्तो उनको अर्को पनि के कुरा छ भने चाहिँ न्यायिक निर्णयहरू कानुनी प्रणालीको रूपमा रूप निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। जुडिसियल डिसिजनले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छन् केमा भने लिगल सिस्टमलाई सेप गर्नलाई, अर्थात् लिगल सिस्टमको सेप दिनलाई जुडिसियल डिसिजनहरूले। ल भनेको स्ट्याटिक हुँदैन भन्ने कुरा प्लस जुडिसियल यो त त्यति धेरै इम्पोर्टेन्ट छैन, तर पनि यसो याद गर्नुहोस् न। Judicial decision for legal shape of legal system लेखेँ ल, लेख्यो भने बुझ्नुहुन्छ तपाईँहरू। अब जोन फिनिसको है, जोन फिनिसको कुरा गरौँ। जोन फिनिस पनि एकदम इम्पोर्टेन्ट जुरिस्ट हुन् है। जो नेचुरल ल स्कुल्सको रिभाइभलको टाइममा योहरूले चाहिँ अब एउटा कुरा के याद गर्नुहोस् भने यहाँनिर छैन त्यो कुरा याद गर्नुहोस्। जोन फिनिस भनेको 19th सेन्चुरीको मान्छे हो। 19th सेन्चुरीको एन्डतिर र 20th सेन्चुरीको सुरुतिर नेचुरल स्कुल्स अफ लको रिभाइभल भएको छ है। त्यो भनेको चाहिँ natural schools of law एकदम नयाँ तरिकाले चाहिँ आएको छ। त्यो कुरालाई चाहिँ हामीले बुझ्न पर्यो। अब त्यसपछि बल्ल तल्ल हामीले बुझ्ने हो कि उनको कन्ट्रिब्युसन के छ, उसको के हो कसो हो भन्ने कुरा चाहिँ हामीले अनि त्यसपछि बुझ्ने हो। जोन फिनिसको अलिकता कन्सेप्चुअल कुरामा आइडेन्टिफाइड 7 कोर भ्यालुज, यो एकदम याद गर्नुहोस् है यति कुरा। उनले चाहिँ 7वटा कोर भ्यालु आइडेन्टिफाई, उनको मेन कन्सेप्ट नै यही हो। उनलाई चिन्ने भनेकै यही हिसाबमा हो। हामीले उनलाई चिन्ने भनेकै जोन फिनिसलाई चिन्ने भनेकै जोन फिनिसको मेजर 7वटा कोर प्रिन्सिपल छ भनेर चिन्ने हो हामी। त्यो प्रिन्सिपलहरू चाहिँ के के हो त्यो चाहिँ जान्नु पर्यो। फर्स्ट भनेको लाइफ है, र मैले यहाँ फिनिस लेखेँ। फर्स्ट भनेको लाइफ, 7वटा मात्रै लेखेँ यहाँ मैले, 7 प्रिन्सिपल तपाईँहरू याद गर्नु होला है। ओके, 7 नभए यसको फर्मुला बनाएर म भोलितिर पठाइदिउँला, यदि याद हुँदैन तर भित्रदेखि त नसोध्ला कतिवटासम्म छन्। अर्थात् who the jurist who provided the principles of the 7 core values for human reasoning अर्थात् ह्युमन लाइफ अर्थात् in the natural law, revival of the natural law भनेर आउन सक्छ। अब त्यसमा फर्स्ट भनेको लाइफ। उनले भन्छन् कि लले चाहिँ मानव समृद्धिको लागि भनेको लले त हो नि मानवको राम्रोको लागि है, सोसाइटीको लागि, यता बेटर सोसाइटीको लागि, समृद्ध सोसाइटीको लागि लले चाहिँ 7वटा कुरा हेर्नुपर्छ मेन गरेर। फर्स्ट is the, उनले भनेको उनको थ्योरीमा उनले भनेको चाहिँ लाइफ हो। लाइफ भनेको चाहिँ preservation of the life and health अर्थात् protection of life and health, संरक्षण गर्नु लाइफलाई। The second भनेको चाहिँ नलेज हो। उसले भनेको चाहिँ नलेजमा उनले चाहिँ त्यो एजुकेसनको कुरा गर्छन् क्या, एकदम सत्य नलेज लिनपर्छ हामीले र शिक्षित हुनपर्छ भन्ने कुरा गर्छन्। त्यो किसिमको सत्य फैलाउने, सत्य र नलेजहरू प्रोभाइड गर्ने किसिमको लहरू बन्नपर्छ भन्ने कुरा गर्छ। यी भनेका 7 बेसिक गुडहरू हुन् है, 7 एकदम 7 कोर प्रिन्सिपल। जब 7 पछाडि जे पनि आउन सक्छ, कोर प्रिन्सिपल आउन सक्ला, बेसिक निड भन्न सक्ला, बेसिक गुड भन्न सक्ला, त्यो तपाईँले बुझ्नु पर्ने कुरा। अर्को उनको चाहिँ थर्डमा छ प्ले, अर्थात् जसलाई चाहिँ पर्फर्मेन्स पनि भन्छ। मैले लाइफको कुरा गरेँ, नलेजको कुरा गरेँ, अब अर्को कुरा पर्फर्मेन्स अर्थात् प्ले। त्यो भनेको चाहिँ इन्जोयमेन्ट हो। ल मान्छेले इन्जोय गर्ने खाले हुनुपर्छ भनेर बुझ्नुहोस्। अब ल के को लागि त ल फर इन्जोय, ल चाहिँ इन्जोय गर्नको लागि हो अरे। त्यसपछि अर्को भनेको चाहिँ उनको चाहिँ appreciation of beauty. Appreciation of beauty भनेको त यदि राम्रो कुरा छ भने त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ भने। अर्को भनेको प्र्याक्टिकलनेस अर्थात् प्र्याक्टिकल रिजनेबलनेस। यसमा चाहिँ के कुरा गर्छन् भने उनले चाहिँ एउटा गुड लाइफको चाहिँ एउटा रेसनल चोइस बनाउने खालको अर्थात् राम्रो किसिमको एउटा राम्रो जीवनको चाहिँ उनलाई गर्ने खाले त्यो किसिमको ल बनाउनु पर्छ भन्ने कुरासँग जोड दिन्छन् उनले। अर्को छ हामीसँग चाहिँ रिलिजन, धर्मको कुरा पनि संरक्षण गर्नुपर्छ, रिलिजियस फ्रिडम दिनुपर्छ भन्छन् उनले।
अर्को भनेको चाहिँ assurance of justice and order, त्यो कुरा त सिम्पल भइहाल्यो है, त्यो कुरा भइहाल्यो। ओके, अब त्यसपछि अलिकति अगाडि जाउँ। He advocated for the applications of these values in shaping natural law. Natural law shape गर्दा चाहिँ सातवटा ती भ्यालुहरू चाहिन्छ। मेन कुरा यही हो यसको, जोन फिनिसको। फिनिस भन्ने बित्तिकै सातवटा भनेर बुझ्नु पऱ्यो, भइहाल्यो। अब लोन फुलर छ अर्को, यो पनि ठिकै इम्पोर्टेन्ट जुरिस्ट हो। मैले फुलर मात्रै भने, फुलरले के के कुरा गर्छ भन्नुहुन्छ भने ल हेर्नुहोस्, law and morality are inherently linked भन्नुको मतलब यिनी चाहिँ एक अर्कामा चाहिँ एकदम अविभाज्य छन् रे। ल एन्ड मोरालिटी त्यो कुरा भयो, ल एन्ड मोरालिटी एकअर्कामा एकदम अविभाज्य छन्। फर्स्ट कन्सेप्ट त सिम्पल छ, कानुन र नैतिकता एकअर्कामा अन्तर सम्बन्धित छन् भनेको न हो यो भनेको त। यदि नैतिकता त्यहाँ छैन भने त्यहाँ कानुन पनि एक्जिस्ट गर्न सक्दैन भनेको हो, त्यो भयो। अनि त्यसपछि उनले अर्को कुरा, अब यसको चाहिँ फेरि आठवटा छ, हेर्नुहोस् यहाँ बुझ्नुहोस् है। अब दुईटाको, फुलरको ल फिनिसको, यो दुईटा कुरा चाहिँ हामीले एकदम बुझ्न पर्ने कुरा हो। लन फुलरको आठवटा, उसको पनि हेर। अब यहाँनिर एउटा छुट्टै छ अझ लन फुलरको बुक, यो चाहिँ हामीले एकदम छुटाउनु नआउने बुक थियो। बुकको नाम हुन त ल एन्ड मोरालिटी नै पनि भने पनि हुन्छ, अझ यसलाई चाहिँ यही कुरालाई चाहिँ the morality of ल भनेर पनि भनिरहेको हुन्छ। यो बुक छ उसको, मोरालिटी अफ ल, 1964मा लेखेको बुक हो यो। यो पनि याद गर्नु होला, कहिले काहीँ चाहिन्छ तपाईँहरूलाई। त्यो भयो। उनले चाहिँ आठवटा प्रिन्सिपल चाहिँ दिएका छन् है, प्रिन्सिपल्स अफ लिगालिटी भनेर यहाँ पनि छ। He propose the के अरे एट इनहेरेन्ट प्रिन्सिपल्स भनेर उनको चाहिँ आठवटा प्रिन्सिपल छ। त्यो आठवटा प्रिन्सिपलमा के के कुरा पर्छ सरसर्ती म भनिदिन्छु। जस्तो एउटा जेनरालिटीको कुरा पर्छ, पब्लिसिटीको कुरा पर्छ है, अनि त्यसपछि क्ल्यारिटीको कुरा पर्छ, कन्साइन्सको कुरा पर्छ, नो कन्ट्राडिक्सनको कुरा पर्छ, पोसिबिलिटीको कुरा गर्छ, स्टेबिलिटीको कुरा पर्छ र त्यो चाहिँ रिलेसनसिपको कुरा गर्छ, अफिसियल एक्सनको रिलेसनसिपको कुरा गर्छ। यो चाहिँदैन तपाईँहरूलाई, बस यति जान्नुहोस् कि आठवटा चाहिँ यसका छन् भनेर, एट प्रिन्सिपल भनेर जान्नुहोस्, यति जान्नुहोस् ल, त्यो भयो। अनि त्यसपछि अब अर्को कुरा, he believe that the law should correspond to the justice and morality. त सिम्पल भइहाल्यो, अब यो एकदम नर्मल कुरा भइहाल्यो। ल के हुनपर्छ त? जस्टिससँग करेस्पोन्ड हुनपर्छ, न्यायको लागि हुनपर्छ ल भनेको यो कुरा हो। भनेपछि यो कुरालाई चाहिँ खासै नटिपे पनि हुने भयो। ल भनेपछि यति कुरा चाहिँ तपाईँहरूले एकदम बुझ्नुपर्ने कुरा हो। आज हामीले धेरै जुरिस्ट हेऱ्यौँ, योभन्दा धेरै त एनालिटिकल त छिर्दै नछिरौँ, आज भोलि नै गर्नुपर्छ यसलाई त। तर यो पनि एकदम धेरै।